भूपेन्द्रजी, हाम्रो अपिल त्रिपाठी सर आउनु भएको छ गण्डकी टेलिभिजनबाट। त्यहाँ सबै हजुरले हेर्नुहोस् है त्यो एरियातिर सबै।
ए हस् हस् हस्।
धेरै तल नि यो त।
कुन लेभलको आर्थिक सङ्कटमा छ परियोजना अहिले?
अहिले राम्रै सङ्कटमा छ। सुरुवाती दिनमै यस्तो अवस्था आउला भनेर त्यसरी कल्पना त गरेका थिएनौँ।
अनि धुर्मुसजी आफै आउनुहुन्छ त्यहाँ?
आफै आउनुहुन्छ उहाँ।
ठक्क छोड्ने, फुत्त आउने। अब यसले कहाँ कहाँ पर ठक्क यसरी। म कहिले विचलित पनि भइनँ। हामीलाई आलोचना गरेर टिका टिप्पणी गरेर यहाँहरूलाई आत्मसन्तुष्टि मिल्छ भनेदेखि हामीलाई त केही पनि फरक परेन।
त्यो हास्य कलाकारमा हुनुहुन्थ्यो, यहाँ हेर्दाखेरि अब धेरै खुसी भयो, दिल खुसी भयो मेरो।
म यहाँ झरेर पनि तपाईँलाई बचाइन छु भने बाबुको छोरो होइन। अब बाँचिहाल्यो।
30-32 करोडको कुरा छ। हाम्रो परियोजना छ 3 अरबको, 3 अरबको परियोजना छ। तर तपाईँ हरेस खानु भएको छैन।
इमान्दारिता भन्दा ठुलो चिज त केही पनि हुँदैन होला। त्यो इमान्दारिताले जोड्छ जस्तो लाग्छ।
तपाईँ आफै रोकिनु त मेरै इच्छाले छैन।
मेरो नियन्त्रणमा केही
रोकिनु त म आफै रोकेको हो।
सम्पूर्ण कार्यक्रम सम्पन्न हुँदाखेरि हामीलाई राम्रो रकम पनि आउँथ्यो होला पारिश्रमिक स्वरूप। जस्तो गइयो त्यस्तै फर्कियो। घरभित्रै पीडा थियो। 8 महिनाको चाहिँ दुधे छोरी चाहिँ टेन्टमा राखेर हामी राहत र उद्धारमा खटेका थियौँ, खट्यौँ। सासुआमाको 6वटा करङ भाँचिएको थियो, घरभित्रै पीडा थियो।
कार्यालयका हाकिमज्यूबाट फोन आएको थियो, म काठमाडौँ छु भन्नुभयो, उहाँ भाग्नुभयो।
अदालतलाई समेत टेर्दैन। के विधि हेपेको सरकारले जनतालाई?
यसबारेमा अलिकति हामी विगतमा जानुपर्ने हुन्छ।
गिटी बालुवा ढुङ्गा सब हामीले निकाल्छौँ, त्यहाँ भएका रुखहरू हामीले काट्छौँ।
30 वर्ष भयो मान्छेहरू मरेर गयो होलान्, कतिपय मान्छेहरू मरेर गयो होलान्। मान्छेले न्याय कहिले पाउने त सर? मान्छे मरेपछि न्याय पाउने?
यसमा पनि के छ भने
अनि अदालतले ठहर गरिसकेको विषयमा यो होइन कि भनेर भन्ने चाहिँ तपाईँको। नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। हालको पोखरा महानगरपालिका वडा नम्बर 16मा 2047 सालमा आजभन्दा 30 वर्ष अगाडि सरकारले सिँचाइको लागि भन्दै 135 रोपनी जग्गा अधिग्रहण गर्दछ। तर 30 वर्ष बितिसक्दाखेरि पनि जनताले जग्गाको मुआब्जा पाएका छैनन्। त्यसपछि विभिन्न मुद्दा मामिलाहरू हुन्छन्, जनताले मुद्दा जित्छन्। सर्वोच्च अदालतले 2065 सालमा जनताले मुआब्जा दिनु भनेर सरकारलाई आदेश दिन्छ, फैसला सुनाउँछ। तर 12 वर्षमा बगेको खोला पनि फर्किन्छ भन्ने उखान छ। सर्वोच्चले आदेश दिएको 12 वर्ष बितिसक्यो, तर सरकारले जनतालाई मुआब्जा दिएको छैन। त्यसपछि जनताहरू आक्रोशित बनेका छन्, सम्बन्धित कार्यालयको कार्यालय घेराउ गरेका छन्, कर्मचारीलाई भित्र छिर्न दिएका छैनन्। आक्रोशित जनताको त्यो आक्रोश व्यक्त गरिसके पछाडि, त्यसलाई प्रस्तुत गरिसके पछाडि सम्बन्धित कार्यालयका कार्यालय प्रमुखसँग जनतालाई सरकारले किन हेपेको गम्भीरतापूर्वक जवाफ लिनु छ। यो विषय प्रस्तुत गर्नुभन्दा अगाडि आजको पहिलो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। चितवनको भरतपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण भइरहेको यहाँलाई अवगत नै छ। तर पछिल्लो समय रङ्गशाला आर्थिक सङ्कटमा परेका खबरहरू सार्वजनिक भइरहेका छन्। 30% रङ्गशालाको काम अगाडि बढिरहँदा, 30% काम मात्र सम्पन्न भइरहँदा करोडौँको ऋण रङ्गशालालाई लागेका खबरहरू सार्वजनिक भएका छन्। 3.5 अर्बको यो परियोजनामा 30-32 करोड मात्र उठेको छ, त्यही माथि ऋण लागेको छ। अब रङ्गशाला बन्छ कि बन्दैन, कसरी बन्छ, आम मानिसहरूको चासोको विषय बन्न पुगेको छ। धुर्मुस नामले परिचित कलाकार सीताराम कटेल र सुन्तली नामले परिचित कलाकार कुञ्जना घिमिरेको धुर्मुस सुन्तली फाउन्डेसनको अगुवाईमा नागरिक स्तरबाट बनिरहेको यो रङ्गशालामाथि मानिसहरूले गरिरहेका प्रश्नहरू, मानिसहरूले राखिरहेका जिज्ञासाहरू मेटाउने काम आजको कार्यक्रममा, प्रयास आजको कार्यक्रममा हामी गर्न गइरहेका छौँ। सीताराम कटेल धुर्मुससँग एउटा खास संवाद गरेका छौँ। त्यो संवाद प्रस्तुत गर्नुभन्दा अगाडि तपाईँलाई त्यो निर्माण भइरहेको रङ्गशालाको भ्रमण गराउँदैछौँ। त्यसो हामी चितवन आइपुगेका छौँ। चितवनको भरतपुरमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा अब हामी प्रवेश गर्न गइरहेका छौँ। प्लिज खोलिदिनु होला। त्यसपछि यहाँ रहनुभएका स्टाफहरू, यहाँ रहनुभएका कामदारहरू कुन खालको माहौलमा कति कसरी काम भइरहेको छ भन्ने विषयमा जानकारी लिइसके पछाडि एकचोटि फिल्ड हामी भिजिट गर्छौँ। सबैभन्दा पहिला क्रिकेट रङ्गशालामा हामी आफै पुगेर हेर्छौँ। त्यसपछि सीताराम कटेल धुर्मुससँग यस विषयमा एउटा खास संवाद सीताराम कटेल धुर्मुससँग हामी गर्न गइरहेका छौँ। सो हेरौँ।
भूपेन्द्रजी, त्यहाँ सबै अब कामदारहरूको एउटा इन्टरभ्यू जस्तो उहाँहरूले काम गर्नुभएको कस्तो छ के छ भनेर बुझ्नलाई हाम्रो अपिल त्रिपाठी सर आउनु भएको छ गण्डकी टेलिभिजनबाट। त्यहाँ सबै हजुरले हेर्नुहोस् है त्यो एरियातिर सबै।
कारणले बिचमा उहाँ आउनु भएन। अब केही दिनमा चाहिँ अब यो हामीले सुरु गरेपछि उहाँ आउनुहुन्छ र यहाँ पिच बन्ने हो। यहाँ त पुरै डुबिन्थ्यो नि हामी, धेरै तल नि यो त 25वटा पम्प सिटले 24 घन्टा पानी फालेर अनि स्ट्रक्चर बनाएको।
मेरो घर वीरगन्ज पर्यो, पर्सा जिल्ला।
अनि कस्तो लागिरहेको छ यहाँ काम गर्दाखेरि तपाईँको अनुभव?
यहाँ काम गर्ने रमाइलो लागिरहेछ, अरू काममा केही हिचकिच छैन।
ए
जुन काम भइरहेछ त्यो साफ सुथराले भइरहेछ।
ए तपाईँ धुर्मुस सुन्तलीलाई चाहिँ पहिला चिन्नुहुन्थ्यो कि चिन्नुहुन्थेन?
पहिला टिभीमा हेरेको थिएँ सर।
ए
हो, अरू यहाँ आउँदाखेरि दाजुभाइ जस्तो भइहालेँ म।
हो।
हजुर,
बिहान उठेर के हुन्छ यहाँ, एक्टिभिटिज के हुन्छ?
बिहान पहिला म आफ्नोलाई अब हेर्नु, पहिला क्याम्पबाट निस्किन्छ म, त्यसपछि टोयलेट जाने, मुख सुख धुने, त्यसपछि आफ्नो केटालाई लिएर गएर त्यहाँ एक्सर्साइजमा।
एक्सर्साइज गर्ने बिहान।
हजुर हजुर हजुर, त्यहाँ 6 बजे हामी पुग्छौँ र 6:15 6:20मा समाप्त हुन्छ। त्यहाँ आधी घन्टा जति चल्छ, त्यहाँ आधी घन्टा चलाएर आउँदाखेरि के हुन्छ, फेरि हामी भात हाम्रो रुममा पाक्छ, अरू रुममा कुरा गर्दिनँ म।
राष्ट्रिय गान पनि गाउनुहुन्छ अरे बिहान, हो?
राष्ट्रिय गान त मेन हो नि सर।
ए अनि धुर्मुसजी आफै आउनुहुन्छ त्यहाँ?
हो सर, आफै आउनुहुन्छ उहाँ।
ए
मभन्दा कहिले 10 मिनट पहिला आउनुहुन्छ, कहिले म सँगै आएर पुग्छु।
अब म पहिला गरेर देखाउँछु अनि मात्रै तपाईँहरूले गर्ने। यो भयो, यहाँबाट सट्ट तल जाँदै यो यता म तल यहाँ पुगेर हात यहाँ जाँदै यहाँ आउलालाई हेर्ने हो। तल जाने मान्छेले माथिको हातलाई हेर्ने। 6 7 8, अब यसलाई आफू फेरि तल आउँ बस, तल आउँ बस, तल आउँ। त्यो तपाईँहरूको जाँदाखेरि आठ गरेर जानु पर्दैन, एकदम जिउलाई हल्का रूपमा छोड्ने हो, ठक्क छोड्ने फुत्त आउने, ठक्क छोड्ने फुत्त आउने। अब यसले कहाँ कहाँ पर यसरी, ठक्क यसरी।
7 8 9।
अनि एउटा इन्ट्रान्स यताबाट छ, यो इन्ट्रान्स एक्जिट यताबाट हो, खेलाडीहरू आउने, दर्शकहरू आउने। अर्को अपोजिटमा छ, अर्को यता टावरतिर छ। 25वटा पम्प 10 मिनट पानी होल्ड भयो भने नि यहाँ पुरै समुद्र यस्तो हुन्छ।
कल्पनै गर्न सकिन्न अहिले यस्तो अवस्थामा छ।
अब त्यहाँनिर धेरै इन्जिनियरिङ सिक्न पाइँदैन र यसरी एउटा ठुलो संरचना भयो भने यहाँनिर सिक्न मिल्ने चिज अथाह छ। त्यो चिजको अवसर चाहिँ उहाँले सिर्जना गरिदिनु भएको भएर म एउटा मेन्टालिटी बनाएर बसेको मान्छे, त्यसलाई अलग रंगशाला बनिसकेपछि गयो भने जाउँला, फिलहाल चाहिँ जे जति गर्न सकिन्छ यहीँनिर गर्नुपर्छ भनेर
रोकेर बस्नु,
रोकिदिनु भएको।
रोकिनु भएको छ तपाईँ आफै रोकिनु
रोकिनु त मेरै इच्छाले रोकेको म छैन, रोकिनु त म आफैले रोकेको हो।
मेरो नियन्त्रणमा केही छैन।
अन्तिमसम्म चाहिँ बस्नै पर्छ, नभए पछुतो लाग्छ यो चिजमा, एउटा राष्ट्रिय गौरवको चिज।
उहाँको परिचय चाहिँ लामो परिचय उहाँको छ। भारतमा बसेर उहाँले प्रोफेसनल्ली धेरै ठुला परियोजनाहरूमा काम गरिसक्नु भएको छ।
मेरो नाम जनार्दन शर्मा देवकोटा हो। प्रोजेक्ट म्यानेजर भएर मैले ठुला ठुला प्रोजेक्टहरूमा काम गरेँ। अब त्यहाँका प्रोजेक्टहरू कमर्सियल प्रोजेक्ट थिए। म यहाँ हाम्रो सीताराम कटेलजीको यो जो एउटा अभियान हो, यसमा जुडेपछि मैले यो महसुस गरेँ, यो एउटा सोसल प्रोजेक्ट हो राष्ट्रिय गौरवको प्रोजेक्ट हो। 3.25 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू हाते मालो गरेर चल्यौँ भने यस्ता प्रोजेक्टहरू जो राष्ट्रियताले भरिपूर्ण भएका प्रोजेक्टहरूलाई अगाडि बढाउन सक्छौँ।
यही हो, यो ड्रेन चाहिँ लकडाउनभन्दा अगाडि नै सम्पन्न भयो। 23 लाख लिटर पानी यो राउन्डमै छ यो सब। गुजराती भैँसी पाल्नु र यो बनाउनु उस्तै रहेछ क्या।
म किशोर वर्मा र खुसी लाग्छ आफ्नो ठाउँमा आफ्नो देशमा केही गरिरहन पाउँदा। यो 18 महिनाको प्रोजेक्ट थियो। आर्थिक अभावका कारण हामी अलिकति ढिला सुस्त भएका छौँ, तर पनि हामी हिम्मत हारेका छैनौँ।
धेरै दुःख र कष्टका बावजुद जो ठाउँमा अहिले हामी उभिराखेका छौँ, यहाँ एउटा समुद्र थियो। आजभन्दा 6 महिना अगाडि एउटा समुद्र थियो जहाँ कि हामी पौडी खेल्थ्यौँ गर्मीमा। त्यो ठाउँबाट उठेर आज हामी यो ठाउँमा पुगेको।
पानी पानी थियो यहाँ पुरै।
योभन्दा मुनि कमसेकम 6 फिट 7 फिट पानी थियो।
कुनै युवाहरूको भेलामा गएको जस्तो अनुभूति हुन्छ यहाँ चाहिँ। सबै एकदमै युथ युवाहरू मात्रै हुनुहुन्छ। यहाँ स्टोर किपर हुनुहुन्छ, उहाँ चाहिँ सुर्खेतबाट हुनुहुँदो रहेछ।
एक नम्बरमा त यहाँ अब धुर्मुस सुन्तलीसँगै जोडेर काम गर्दाखेरि खुसी लागिरहेको छ। दोस्रो कुरा अब यत्रो नेपालमै यति ठुलो कन्स्ट्रक्सन कम्पनीमा अब स्टोर किपर जस्तो ठाउँमा बसेर काम गर्दाखेरि खुसी पनि लागिरहेछ, रमाइलो पनि छ, अब चुनौतीहरू पनि छ।
नमस्कार, म सागर प्रसाई, यहाँको सेफ्टी डिपार्टको प्रमुख। यद्यपि नेपालमा सेफ्टी अफिसरको अवधारणा एकदम कमै पाइन्छ। मलाई एउटा कुरा के एकदम गर्व महसुस हुन्छ भने नेपाली प्रोजेक्टमा पनि सेफ्टी अफिसर सम्भवतः राखेको यो पहिलो घटना हो।
दानबहादुर बोगटी। काम गर्दा एकदम मलाई खुसी लागेको छ। मेरा चाहिँ जान्छ छोरी अब यहाँ काम गरेर मैले जान्छ छोरी राम्ररी पाल्न पाएको छु। मेरो धुर्मुस सुन्तली फाउन्डेसनमा काम गरेर म धेरै खुसी छु।
तपाईँले धुर्मुस सुन्तलीलाई चाहिँ टिभीमा हेरेर चिन्नुहुन्थ्यो पहिला?
पहिला टिभीमा हेर्थेँ। टिभीमा हेर्दाखेरि अब चाहिँ उहाँ चाहिँ अब चाहिँ अलिकति हास्य कलाकारमा हुनुहुन्थ्यो। यहाँ हेर्दाखेरि अब धेरै राम्रो तरिकाले ऊ हुनुहुन्छ। उहाँलाई देख्दाखेरि धेरै खुसी भयो, दिल खुसी भयो मेरो।
धेरै गहिरो छ नि यो।
5.4 रहेछ सर।
यसको
म ट्रायल गरिदिन्छु।
म यहाँ झरेर पनि तपाईँलाई बचाइन छु भने बाबुको छोरो होइन। होइन, यहाँ मलाई हात दिनु न यहाँ।
खुट्टा यता राख्नु होला हो, खुट्टा त्यसरी।
यति अब बाँचिहाल्छ, किन डराउनु, ढुक्क हेर्नु जिन्दगी पछि गएर लक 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 लक।
मेरो चन्द्रबहादुर खड्का र उहाँले सुरुवाती दिनमा जो भूकम्प जाने विपदकालीनको आपतकालीन स्थितिको जुन भूकम्प गयो महाविनाशकारी, त्यहाँ हामी जोडिन गइयो होइन। काहीँ ठाउँमा ड्याडी तिमीले के गर्यौ भनेर कुनै मेरा सन्ततिले सोधे भने मैले यो ठाउँमा गएर मैले यसो गरिब गुरुबाहरूको मैले मलमपट्टि लगाउने काम गरेको छु, सेवा र टेवा दिने काम चाहिँ मैले गरेको छु भन्ने मैले मौका पाउने रहेछु भन्ने कुरो मैले त्यहाँबाट महसुस गरेको हुनाले मलाई यो उहाँहरूको परियोजनामा साथ दिन मन लाग्यो सर।
नमस्कार, म इन्जिनियर सुरेन्द्र सुवेदी। नेपालमा मेगा स्ट्रक्चरका कामहरू एकदम विरलै पाइन्छ र ती मेगा स्ट्रक्चरका चिजहरूमा युथहरूलाई चाहिँ एउटा अपर्च्युनिटी दिनुपर्छ भनेर एकदम कमै, एकदम 1% 2% मात्र हुने चिजमा चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनले चाहिँ त्यसलाई ठ्याक्कै उल्टो बनाएर 90-95% चाहिँ युथहरूलाई अपर्च्युनिटी दिनुपर्छ, युथहरूमा एउटा काम गर्न पर्छ, गर्न सकिन्छ र भन्ने त्यो एउटा जुन स्पिरिट हुन्छ त्यो चिजलाई क्याच गर्नुपर्छ भन्ने जुन धुर्मुस सुन्तली फाउन्डेसन परिवारले त्यो एउटा वातावरण सिर्जना गरिदिनु भएको छ, त्यसको लागि चाहिँ म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धुर्मुस सुन्तली फाउन्डेसनले अन्तर्राष्ट्रिय स्तरको टार्गेट अनुसारको र त्यो हेर्दाखेरि अहिलेसम्म हामी लगभग 30% जस्तो काम चाहिँ गर्न सम्भव भयो भनेको 20% काम हामी डिले भइसक्यो।
ठ्याक्कै मजदुरी गर्ने महानुभावहरूसँग भेटेर उहाँहरूको प्रतिक्रिया लिँदाखेरि चाहिँ कतिपय ठाउँमा अथवा अलमोस्ट धेरै जसो ठाउँमा परियोजनासँग मानिसहरू असन्तुष्ट हुन्छन्, खास गरी मजदुरहरू का विभिन्न खालका समस्याहरू हुन्छन् जसलाई सम्बोधन गरिएन भन्ने खालका आवाजहरू उठिरहेका हुन्छन्, तर त्यस्तो आवाज यहाँ सुन्न पाइएन। 2-4 घन्टा बस्दाखेरि मेरो एक्सपिरियन्स चाहिँ के हो भने यसमा मैले कुनै न कुनै किसिमको योगदान गर्न सकिनँ भने कुनै न कुनै हिसाबले मैले योगदान गर्न पाइनँ, सकिनँ अथवा चाहिनँ भने भोलि भविष्यमा कुनै यस्तो दिन नआउला भन्न सकिँदैन कि मलाई यहाँ मैले कुनै योगदान गर्न पाइनछु, सकिनछु भनेर मलाई सही अनुभूति नहोस् अथवा मलाई ग्लानी महसुस होस् अथवा मलाई पश्चाताप होस्। जोसँग पैसा छैन उसले चाहिँ आफ्नो अपनत्व महसुस गर्न सक्दैन भन्ने एउटा स्वाभाविक प्रश्न उठ्न सक्ला। त्यसमा म आफैलाई लागेको कुरा यो आफैले गन्थन गरेको जस्तो गरिरहेको छु मैले। यस्तो सहयोगको आर्थिक सहयोग बाहेक अरू थुप्रै सहयोगहरू हुँदो रहेछन् भन्ने खालको अनुभूति मलाई यहाँ आएर भइरहेको छ। श्रमदानदेखि लिएर तपाईँसँग भएको कुनै एउटा विशिष्ट किसिमको ज्ञान छ जो यहाँ प्रयोग हुन्छ, तपाईँसँग त्यो नलेज छ भने यहाँ प्रयोग हुन्छ भने त्यो नलेज तपाईँले यहाँ आएर सेयर गरेर तपाईँ यहाँ आएर उपस्थित हुँदाखेरि अरू कोही मान्छे मोटिभेट हुन्छन्, अरू कोही मान्छेलाई चाहिँ राम्रो इम्प्रेसन पर्छ भने पनि त्यो पनि एउटा तपाईँलाई सहयोग, मतलब परियोजनालाई सहयोग हुनसक्छ। त्यो लगायतका अहिले मेरो दिमागमा नआएका थुप्रै किसिमका योगदानहरू थुप्रै किसिमले परियोजनालाई गर्न सकिने चाहिँ यहाँ आउँदाखेरि अनुभूति हुन्छ। मानिसहरू चाहिँ यहाँ अघि भर्खरै हामीले देखिरहेको थियौँ, स्कुलबाट विद्यार्थीहरू चाहिँ घुमाउनको लागि, टुर गराउनको लागि चाहिँ यो बन्दै गरेको रङ्गशालामा ल्याउने खालको चाहिँ विकास भएको रहेछ। मान्छेहरू यहाँ आउँदाखेरि चाहिँ चितवन आयो भनेपछि चाहिँ एकचोटि त्यो परियोजना के भइरहेछ भनेर एकचोटि हेर्ने खालको उत्सुकता मानिसहरूमा देखिँदो रहेछ। यो चाहिँ निकै सकारात्मक लाग्यो।
नेपालको झन्डा फहराउँछौँ सबैभन्दा माथि, क्रिकेटकै कारण विश्वमा चौडा भएको छ छाती।
राष्ट्र निर्माण तपाई हाम्रो अभियान।
फाइनल्ली यो रङ्गशाला एकचोटि राउन्ड लगाइसके पछाडि, एकचोटि होइन दुईचोटि राउन्ड लगाएँ मैले, त्यसपछि बाँकी परिचयको जरुरी नपर्ने उही महानुभाव सीताराम कटेलसँग संवाद गर्न गइरहेको छु। नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
कस्तो हुनुहुन्छ?
ठिकै छु, आरामै छु, आराम रही आरामको कामना गर्दछु।
आर्थिक सङ्कट आइलाग्यो भन्ने विषय चाहिँ अलि बढी चर्चामा आएको जस्तो सुनिएको छ आजभोलि। कुन लेभलको आर्थिक सङ्कटमा छ परियोजना अहिले?
अहिले राम्रै सङ्कटमा छ, तथापि हामी निराश छैनौँ, किनभनेदेखि एउटा जनस्तरबाट निर्माण गर्ने एउटा अवधारणा हो। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले साथ दिइरहनु भएको छ र उहाँहरूको साथ सहयोग र सद्भावले मात्रै यो सम्भव छ। त्यसैले यो सङ्कटको घडीमा पनि कामलाई हामीले निरन्तरता दिइरहेका छौँ, किनभने हाम्रो यहाँ व्यक्तिगत सम्पत्ति बनिरहेको छैन, एउटा राष्ट्रको सम्पत्ति बनिरहँदाखेरि सबैको दायित्व हुन्छ। विशेष गरी सहयोगी मन, सरकार सबै मिलेर चाहिँ समग्र रूपमा भन्नुपर्दा सबै नेपाली दाजुभाइ दिदीबहिनी मिलेर एउटा रङ्गशाला बनाऊ भन्ने एउटा अठोट र सङ्कल्प हो।
जस्तो अहिले तपाईँलाई यो परिरहेको आर्थिक सङ्कट चाहिँ अप्रत्याशित थियो, तपाईँले नसोचेको थियो कि यो खालको आर्थिक सङ्कट आइपर्छ भन्ने कुरामा तपाईँ पहिला विश्वस्त हुनुहुन्थ्यो। मैले भन्न खोजेको चाहिँ यो आर्थिक सङ्कटले तपाईँ विचलित हुनुभएको छ कि छैन, अथवा परियोजना विचलित भएको छ कि छैन?
विचलित यो मानेमा भएको छैन कि अब अप्ठ्यारो त हुन्छ नि, स्वाभाविक हो, किनभने अब ठुलो संरचना हो भनेको बेलामा सामग्री जुटाउनका लागि गाह्रो हुन्छ र विशेष गरी चाहिँ हामीलाई जसले उधारोमा दिइरहनु भएको छ, एउटा विश्वासले उधारोमा दिइरहनु भएको थियो, उहाँहरूलाई पनि सधैँभरि चाहिँ उधारोमा सामग्री पठाइरहनलाई पनि गाह्रो हुन्छ। एक हिसाबको यो अप्ठ्यारो परिस्थिति त हो। यहाँले भने जस्तो चाहिँ हामीले सुरुवाती दिनमै यस्तो अवस्था आउला भनेर त्यसरी कल्पना त गरेका थिएनौँ। सबैभन्दा ठुलो क्षति चाहिँ कोरोना भाइरसको कारणले हुन पुग्यो र यो अकल्पनीय चाहिँ स्थिति सिर्जना भयो। तथापि अहिले पछिल्लो समय हाम्रो यो परियोजनाको बारेमा जसरी हामीले चाहिँ विषयहरू सार्वजनिक गरिरहेका छौँ, जे हो त्यही हामी सार्वजनिक गरिरहँदाखेरि धेरैभन्दा धेरै मन भएका व्यक्तित्वहरू जोडिँदै हुनुहुन्छ र हामी आशावादी के छौँ भनेदेखि यो सङ्कट पनि केही समय पछाडि दूर हुँदै जानेछ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
तपाईँलाई यो प्रश्न अलि नमिठो लाग्ला, मैले सामाजिक सञ्जालहरूमा यसो हेरिरहेको थिएँ, केही मानिसहरूले प्रतिक्रिया दिइरहेका थिए कि नसक्ने काममा किन हात हालेको भनेर। जब सकिँदैन भने किन हात हालेको, यो सामान्य 1-2 करोड उठाएर गर्ने परियोजना होइन, मानिसहरूले कति दिन सक्छन् त भन्ने छ।
अब यो असम्भव भन्ने चिज छैन पनि र होइन पनि, र आँट गर्नु सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। र यो आँट चाहिँ आफ्नो देशभित्रको आँट हो, जसले खेल खेलेर नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा थप पहिचान दिलाउने, नेपालको शिर उच्च बनाउने काम गरिरहनु भयो खेलाडीहरू, जसको लागि यो चिज गरिरहँदाखेरि भोलिका दिनमा अप्ठ्यारो परिस्थिति हुँदैन एउटा कुरा। अर्को चिज चाहिँ यो एउटा पवित्र अभियान यो मानेमा हो कि यो सामाजिक मोडालिटी अन्तर्गत यो निर्माण भइरहेको छ, एउटा सद्भावको परियोजना हो भन्ने पनि हो। र त्यतिखेरको माहौल अत्यन्तै सकारात्मक माहौल थियो। सम्भवतः नेपालको इतिहासमा सम्पूर्ण चाहिँ सञ्चार माध्यमहरूमा सामाजिक सञ्जाल प्रयोग गर्ने प्रयोगकर्ताहरू सबैले चाहिँ त्यो खुसियाली मनाएको अवस्था थियो र त्यतिखेर एउटै आवाज थियो, यत्रो उपलब्धि हासिल गरिरहँदा पनि अन्तर्राष्ट्रिय संरचना, अन्तर्राष्ट्रिय रङ्गशाला छैन, अन्तर्राष्ट्रिय रङ्गशाला बनाउनुपर्छ, बन्नुपर्छ भनेर चौतर्फी आवाजहरू उठिरहेका थिए, जतिखेर हामी अनभिज्ञ नै जस्तो थियौँ।
र हामीलाई माया गर्ने शुभचिन्तक शुभेच्छुकज्यूहरूले रङ्गशाला चाहिँ तपाईँहरूले नेतृत्व गर्नुहोस्, बनाउनुहोस् भनिसकेपछि हामीले सामाजिक सञ्जालमा एउटा पोस्ट लेखेका थियौँ। जतिखेर हामी नमुना नेपाल परियोजनाको चाहिँ सर्वेको काम गरिरहेका थियौँ र मैले लेखेको थिएँ नमुना नेपाल पहिला कि क्रिकेट रङ्गशाला पहिला भन्दा 100%ले क्रिकेट रङ्गशाला हामी सहयोग गर्छौँ, हामी सहयोग गर्छौँ भनिसकेपछि यदि राज्यले जग्गा उपलब्ध गराउँछ र स्रोत व्यवस्थापनको ग्यारेन्टी हुन्छ भने हामी बनाउन चाहिँ सक्छौँ, निर्माणको संयोजन चाहिँ गर्न सक्छौँ भनेका थियौँ हामीले। र त्यतिखेरको माहौल के थियो भन्दाखेरि यो असम्भव नै नहुने जस्तो, सबैले चाहिँ साथ समर्थन गरेर चाहिँ हामीले त सुझाव सल्लाह प्रतिक्रिया मागेरै चाहिँ सुरुवात गरेका थियौँ। र मलाई जीवनमा कहिले पनि लागेन कि यत्रो यो बजेटको हिसाबमा ठुलो होला, तर कामको हिसाबमा हेर्ने भने त हामी इच्छा शक्ति भएका त धेरै नेपाली दाजुभाइ दिदीबहिनी छौँ, दक्ष छौँ, अनुभवी छौँ, विज्ञ छौँ। एउटा यो अवसरको रूपमा हेर्ने भने राष्ट्रका लागि केही न केही गरौँ भन्ने इच्छा चाहना त हरेक नेपालीलाई हुन्छ नि। यसलाई चाहिँ सबैले अवसरको रूपमा हामी सबैले योगदान पुऱ्याउँ भन्नु भने यो के गाह्रो होला र?
ठिक छ। अब अर्को कुरा नि सर, जस्तो यसमा आफूले आफ्नो अपनत्व, मेरो पनि योगदान छ, मेरो पनि लगानी छ भन्ने किसिमको मानिसले अपनत्व चाहिँ पैसा नहुने मानिसले कसरी गर्न सक्छन्? जस्तो अहिले लास्ट टाइम तपाईँले एउटा एनाउन्स गर्नुभएको छ, कुर्सीमा आफ्नो नाम लेख्ने, यो चाहिँ मैले बनाएको कुर्सी हो भनेर चाहिँ त्यहाँ नाम लेख्ने लगायतका कक्षीहरू रहेछन् 77वटा जिल्लाबाट। त्यो खालको एउटा यो चाहिँ हाम्रो जिल्लाको प्रतिनिधित्व गर्ने कक्षी हो भनेर त्यसरी गर्न सकिन्छ भन्ने भयो। तर त्यो कुर्सीमा आफ्नो अपनत्व अथवा यो मैले बनाएको हो भनेर गर्व गर्दाखेरि चाहिँ 1 लाख रुपियाँ चाहियो। त्यो पैसा नहुने मान्छेले चाहिँ केमा गर्व गर्ने, कसरी गर्व गर्ने र यो मेरो हो भनेर कसरी भन्ने?
पहिलो कुरा त 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँदेखि लाख करोडसम्म जति भए पनि एउटा सहयोग गरौँ, योगदान पुऱ्याउँ भनेर हामीले अपिल गरिरहेका छौँ। यसको अर्थ चाहिँ जति आफ्नो सामर्थ्यले भ्याइन्छ, आफ्नो चाहिँ योग के भन्छ गच्छेले भ्याउँछ, त्यति सहयोग गरेको खण्डमा सबैको नामावली रहन्छ। कृषि अवधारणामै नाम रहनुपर्छ होइन। आफ्नो जिल्लाका कोठाहरू बनाउनका लागि जिल्ला जिल्लाबाट अभियान सञ्चालन गरेर सहयोग गर्ने व्यक्ति सङ्घ संस्थाहरूको नामावली त्यही कोठामा रहने नै हो होइन। कुर्सीमा नाम रहने एउटा अवधारणा, एउटा छुट्टै अवधारणा जो चाहिँ हामीले जोड्नका लागि सबैको योगदान रहोस् भन्नका लागि हो। यो चाहिँ फेरि कुर्सी बनाउनका लागि होइन कि यो प्याराफिट माथिका कुर्सीहरू 30,000 छन्। सरल हिसाबमा भन्नुपर्दा सिट, आफ्नो सिटमा चाहिँ व्यक्तिगत, संस्थागत, पितृको नाममा, कुलदेवताको नाममा, सङ्घ संस्थाको नाममा त्यहाँ यहाँहरूको नाम रहोस् र यो रङ्गशाला मेरो हो भन्ने हिसाबमा हामीले त्यो अवधारणा सार्वजनिक गरेका हौँ। तथापि कुर्सी अवधारणामै जोडिनुपर्छ होइन, समग्र परियोजनामा जोड्यौँ भन्ने चाहिँ हाम्रो अपिल हो। त्यसैले यहाँ यस्तो यस्तो व्यक्तित्वहरू आउनुहुन्छ, 96 वर्षको चाहिँ वृद्ध चाहिँ आफ्नो वृद्ध भत्ता बापतको रकम लिएर यहाँ प्रवेश गर्नुहुन्छ, हामीलाई आशीर्वाद दिनुहुन्छ कि मैले धेरैवटा व्यवस्था देखेँ देशमा, धेरैवटा परिवर्तन मैले नजिककोबाट चाहिँ आँखाको अगाडि देखेँ मैले, तर आफ्नै ठाउँमा आफ्नै देशभित्र चाहिँ एउटा चाहिँ विकास निर्माणको चिज त्यो पनि एउटा स्वतन्त्र अभियान अन्तर्गत नागरिकको तर्फबाट हुँदैछ। त्यसैले मैले यो वृद्ध भत्ता बाबतको रकम के यहाँ जोडेर रङ्गशाला ठडिएको हेर्न पाऊँ, भगवान्सँग म त्यो कामना गर्छु भन्दै आइरहनुहुन्छ होइन। त्यसै गरी आमा समूहहरू आउनुहुन्छ, सासानो बच्चा बच्चीहरू चाहिँ आफ्नो टिफिन खर्च बाबतको चाहिँ रकम बोकेर आउनुहुन्छ र आफ्नो अभिभावकले बच्चा ल्याएर यहाँ घुमाउँदै भन्नु चाहिँ यो एउटा खेलकुदको मन्दिर हो, एउटा पवित्र तीर्थस्थल जस्तो हो, यो हामी सबैले सहयोग गरेको खण्डमा मात्रै सम्भव छ भनिरहँदाखेरि हामीले यसको चाहिँ क्राइटेरिया यसलाई यति उसलाई यति भनेका होइनौँ।
हो, एउटा त्यो त होइन, तर एउटा अर्को मनोविज्ञान हाम्रो समाजमा के छ भने, त्यो के मनोविज्ञान छ भने, एउटा तपाईँले अहिले जसरी भन्नुभयो त्यही खालको मनोविज्ञान छ मानिसहरूको, र अर्को थरी मानिसहरूको एउटा खालको मनोविज्ञान छ, त्यो भनेको मागेर सेवा हुँदैन, समाजसेवा मागेर गर्ने होइन। सम्भवतः तपाईँले यसको जवाफ दिँदाखेरि उचित नै हुन्छ होला, त्यो मनोविज्ञानलाई तपाईँले कसरी हेर्नुहुन्छ भन्ने कुरा सोध्नको लागि पनि यो एउटा प्लेटफर्म राम्रै बन्छ होला। मागेर समाजसेवा हुँदैन भन्छन् क्या मान्छेहरू।
अब यो समग्र यो विषयलाई त म अब परियोजना सम्पन्न पश्चात नै धेरै कुराहरू भन्छु नै होइन। तथापि म यति मात्र भन्न चाहन्छु कि हामी मन भएका हौँ। हामीले मनदेखि हाम्रो सामर्थ्य पनि होइन कि एउटा बस्ती बनाउनका लागि आफै पैसा चाहिँ खर्चिएर सक्ने अवस्था पनि होइन, एउटा माध्यम मात्रै हौँ हामी। माध्यम बनेर देखिने लेभलको काम हुन्छ, कसैलाई राहत हुन्छ र स्वेच्छाले सहयोगी मनहरूले चाहिँ दान गर्नुहुन्छ भने त्यो त एउटा पवित्र अभियान अन्तर्गत पवित्र भावना हो नि त यो होइन? र आजका दिनसम्म हामीले कसैलाई पनि यो अभियान सञ्चालन गर्दैछौँ भनेर जबरजस्ती रूपमा भनेका पनि छैनौँ। सो इच्छाले मन फुकाएर आउनुहुन्छ। अघि पनि मैले तपाईँलाई प्रसङ्ग भने,
मैले देखेँ, यहाँ पनि देखेँ, आज बर्थडेको लागि पनि यहाँ गएर बर्थडे मनाउँछु भनेर यहाँ कन्ट्रिब्युसन गरिरहनु भएको थियो, यो देखेँ, ठिक छ, यसमा त्यति धेरै नजाउँ। अब यो ग्राउन्डमा गएर हामीले हेरिरहँदाखेरि चाहिँ माहौल एकदमै रमाइलो, सौहार्द। अनि मैले त कामदारहरूसँग कुरा पनि गरेँ कि तपाईँलाई चाहिँ यो पुगेन, यो भएन अथवा गुनासो होइन, यो चाहिँ हामीलाई गरिदिए हुन्थ्यो भन्ने खालको के छ भनेर भन्दाखेरि पनि कुनै पनि कामदारले, कुनै पनि स्टाफले त्यो चाहिँ कुनै किसिमको गुनासो राख्नु भएन। बरु यो परियोजनासँग जोडिन पाउँदा, यहाँ काम गर्न पाउँदाखेरि चाहिँ गौरव नै भएको, खुसी भएको नै अनुभूति गर्नुभयो। तपाईँलाई चाहिँ पर्सनल्ली तपाईँको जुन खालको पृष्ठभूमि छ कलाकारिताको, टेलिभिजनको स्क्रिनमा देखिरहेको मान्छेसँग यसरी प्रत्यक्ष दिन प्रतिदिन भेट भएर उसकै नेतृत्वमा काम गर्न पाउँदाखेरि चाहिँ खुसीको अनुभव भयो भन्ने खालको जुन खालको सेयर गर्नुभयो, त्यसले चाहिँ तपाईँसँग अहिले भर्खरै त्यो गेटबाट भित्र पस्दिन्जेलसम्म बाहिर निस्किँदाखेरिसम्म चाहिँ बडा गजबको अनुभव र अनुभूति लिएर मैले निस्किएको छु। यो कुरा तपाईँले व्याख्या गर्ने भन्दाखेरि पनि मैले देखेँ र मैले भने हो, यो तपाईँको मुखबाट यो भन्न लाउन्न, किनभने तपाईँको मुखबाट भन्दाखेरि तपाईँले आफ्नो परियोजनालाई आफूले बढाएको जस्तो हुन्छ। यो चाहिँ मैले देखेको कुरा हो, त्यस कारणले म आफैले सेयर गरेको यो कुरा चाहिँ। यसमा म त्यति धेरै जान परेन, किनभने यो कुरा त अब भोलि टेलिकास्ट हुँदाखेरि दर्शकले पनि देख्नुहुन्छ, फिल्डमा हामीले अन्य जोडिएका मानिसहरूसँग पनि कुराकानी गरेका छौँ। अनि म आफैले नै पनि एक खालको अनुभूति छ, त्यो अनुभूतिलाई पनि मैले पर्सनली सेयर गरेको छु। अब यो आर्थिक अभाव भन्ने कुरा जो पछिल्लो समयमा देखिएको छ, यसमा एउटा मात्रै मेरो अन्तिम प्रश्न आर्थिक अभावको सन्दर्भमा कि परियोजना तोकिएको समयमा अब सम्पन्न हुँदैन, यसका केही कामहरू जो अहिले सम्पन्न गर्नुपर्ने थियो अथवा सुरुवात गर्नुपर्ने थियो ती कामहरू हुन सकेका छैनन् पैसाको कारणले गर्दाखेरि। म ठिक भन्दैछु होला? अब त्यो फाइनेन्स नम्बरमा पनि भनिदिनुहोस् कि कति पैसा को कलेक्सन हो र कति पैसा ऋणमा छ अहिले परियोजना, र अबको गन्तव्य कति टाढा छ हाम्रो फाइनेन्सियल हिसाबले। यो अब अलिकति अङ्कमा, प्राविधिक कुरा ठ्याक्कै अङ्कमा भन्नुहोस्।
हामी कहाँमा लगभग लगभग 32, 32.5 करोडको हाराहारी सहयोगी मनहरूबाट सहयोग जुटेको छ भनेदेखि 43 करोडभन्दा माथि रकम चाहिँ हामीले खर्चिसकेका छौँ र लगभग लगभग 11 करोडभन्दा बढी चाहिँ भुक्तानी दिन बाँकी छ बजारमा। यो हुँदै गर्दा पनि हामी कामलाई कुनै पनि दिन रोकेका छैनौँ र रोकिएको पनि छैन, होइन? तथापि हामी निराश र हरेस किन खाएका छैनौँ भनेदेखि यो त सबै नेपालीलाई जोड्ने एउटा परियोजना यहाँ बनिरहेको छ, एउटा अभियान सञ्चालन भइरहेको छ।
हो, ठ्याक्कै नम्बरमा अहिले ठिक छ। अब हामीलाई जरुरी कति पैसा पर्छ परियोजना सक्नको लागि?
डिपिआर अनुसार हेर्ने भने लगभग 3 अर्ब 55 करोडको चाहिँ विस्तृत गुरु योजना तयार भइसकेपछि आएको चाहिँ एउटा बजेटको क्यालकुलेसन हो भनेदेखि फिल्डको अहिले प्रगति हेर्ने भने त्यति रकम खर्चिनुपर्ने देखिँदैन, त्योभन्दा कम लागतमै सम्पन्न हुने छाँटकाँट आइसकेको छ।
3 अरबमा हुन्छ।
3 अर्बमा मोटामोटी अब मैले देख्दाखेरि अब पछि चाहिँ अब भविष्यमा भोलि चाहिँ सामग्रीहरूको चर्को मूल्य होला के होला कसो होला, तर अहिले वर्तमान स्थितिमा हेर्ने भने त्यति पनि नलाग्ने देखिन्छ।
अब हामीसँग कलेक्सन 30-32 को कुरा छ, 30-32 करोडको कुरा छ। हाम्रो परियोजना छ 3 अरबको, 3 अरबको परियोजना छ। तर तपाईँ हरेस खानु भएको छैन, तर तपाईँले गन्तव्य टाढा छ भनिरहनु भएको छैन।
मैले किन भने भनेदेखि सुरुवाती दिनमा पनि त हामी जिरो नै थियौँ नि, यहाँसम्म यत्रो उपलब्धि भइसक्यो। अब केही यही वर्षभित्रमा विशेष गरी नयाँ वर्षको अवसर पारेर हामी एउटा खुसीको समाचार अभावकै बिच पनि दिन खोजिरहेका छौँ, होइन? 3000 दर्शकले हेर्न सक्ने चाहिँ प्याराफिट र अन्तर्राष्ट्रिय खेल मैदान तयार गर्ने हाम्रो लक्ष्य छ, योजना छ। यहाँले पनि साइडमा हेरिसक्नु भएको छ।
सर, तपाईँ निराश गर्नु हुँदैन, मैले मलाई विश्वास गरेर रकम दिने मानिसहरू र दिनेवाला मानिसहरूलाई निराश गर्नु हुँदैन भनेर यसो भनिरहनु भएको छ कि मन एकदमै खुम्च्याएर बाहिर चाहिँ मैले यही भन्नुपर्छ भनिरहनु भएको छ कि के खालको अनुभूति भइरहेछ? सर, तपाईँ 30-32 करोड रुपियाँ तपाईँको उठेको छ पैसा, उठाउनु पर्ने छ 3 अरब। सर, कहाँको करोडको कुरा, कहाँको अरबको कुरा, तर तपाईँ मुसुक्कै हाँसिरहनु भएको छ, चिन्ता छैन भन्नुभएको छ। सर, तपाईँलाई यो पक्कै पनि लागेको होला कि परियोजना अल्पत्र पर्यो पैसाको कारणले, अरू कारणले होइन, आर्थिक अभावको कारणले परियोजना अल्पत्र पर्यो, अल्पत्र परेर बस्यो भने भएको लगानी पनि बालुवामा पानी त हुने होइन भन्ने चिन्ता त तपाईँलाई छ होला, कतै न कतै त सोच्नु भएको छ होला, सपना देख्नु भएको छ होला।
म कसरी क्यालकुलेसन गर्छु भनेदेखि हिजो त्यत्रो कोरोना भाइरसको महामारीको बेलामा हामी सबैजना सुरक्षित हुनका लागि घरभित्रै बसेको बेलामा पनि हामी यहाँ काम गरिरहेका थियौँ। त्यतिखेर पनि परियोजना चलिरहेको थियो, हामीलाई सहयोग गर्ने महानुभावहरूले आशीर्वाद दिइरहनु भएको थियो र अहिले सङ्कटको घडीमा पनि हामीलाई दिनानुदिन चाहिँ विभिन्न ठाउँबाट आमा समूहहरू, टोल विकास संस्थाहरू, विभिन्न सङ्घ संस्थाहरू यहाँ आएर चाहिँ हामीलाई सहायता गरिरहनु भएको छ। यसको अर्थ चाहिँ सबै चिज ठप्प त भएको छैन नि त। भोलिका दिनमा यो समाचार अथवा हामीले अपिल गरिरहेको चिज सरकारलाई पनि हामीले उत्तिकै अपिल गरिरहेका छौँ। हामी यो अवस्थामा पनि गरिरहेका छौँ है। हामी जुनसुकै दलको सरकार आउँदा पनि एउटा सरकारलाई सघाउने अभियन्ता भएर काम गरिरहेका छौँ। हामीमा त कुनै स्वार्थ छैन नि त, न लोभ छ न नामको पछाडि दौडेका हौँ। हामी त देश बन्नुपर्छ, बनाउनुपर्छ, बन्छ है। इच्छा शक्ति भएका धेरै नेपाली दाजुभाइ दिदी हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, आइडिया भएका, भिजन भएका व्यक्तित्वहरू हुनुहुन्छ। मात्रै प्रोत्साहनको कमीले कोही रोकिरहनु भएको होला, अवसरको कमीले रोकिरहनु भएको होला। एउटा यो देश बनाउने एउटा खाका यहाँ तयार भइरहेछ, विकास निर्माणको चिज तयार भइरहँदाखेरि भोलिका दिनमा यो परियोजना अलपत्र हुनु भनेको चाहिँ धेरैतिर निराशा छाउनु पनि होला। हामी त एउटा सकारात्मक सोच लिएर अगाडि बढेका व्यक्ति, एउटा इमान्दारितापूर्वक अगाडि बढिरहँदाखेरि इमान्दारिताभन्दा ठुलो चिज त केही पनि हुँदैन होला। त्यो इमान्दारिताले जोड्छ जस्तो लाग्छ।
म तपाईँलाई अघि 4-5 घन्टा भयो हामी यहाँ आएको, तपाईँसँग हामी फिल्डमा हेर्न पनि गइयो। तपाईँसँग आउँदाखेरि चाहिँ के अनुभूति हुन्छ भने अब तपाईँले अहिले अब आर्थिक सङ्कटमा छौँ भनेर त तपाईँले भनि नै रहनु भएको छ, तर हरेस खाएको छैनौँ, सम्पन्न गर्छौँ भन्ने खालको दृढता पनि तपाईँमा छ। तर एउटा हुँदा खाँदाको कलाकारिताको करियर भएको मान्छे, एउटा स्टार, एउटा सेलिब्रेटी, मान्छेहरू सेल्फी खिच्न कति धेरै मान्छेहरू भिड लागेर आउने मान्छे, फाइनेन्सियल हिसाबले सक्सेस हुँदै गइरहेको, कलाकारिताकै करियरमा पनि फाइनेन्सियल हिसाबले पैसाको हिसाबले पनि सफल हुँदै गइरहेको मान्छे, बाहिरतिर कार्यक्रमको लागि थुप्रै तपाईँको आयोजकहरूले आमन्त्रण गर्थे। एउटा कार्यक्रममा जाँदाखेरि युरोपतिर जानुभयो भने त थुप्रै लाख करोड नै लिएर आउने खालको अवस्था थियो। सब राम्रो चलिरहेको थियो त भन्ने खालको पनि लाग्दो रहेछ।
यस्तो हुँदो रहेछ। सबभन्दा ठुलो कुरा लेखान्त पनि होला सायद, होइन? म चाहिँ जीवनमा यही गर्छु भनेर योजना बनाएर कहिले पनि बढिनँ। कलाकारितामा प्रवेश गरिरहँदाखेरि पनि त्यो क्षेत्रलाई सम्मानित र मर्यादित बनाउनुपर्छ। जुन क्षेत्रमा काम गरिन्छ त्यो क्षेत्रलाई सम्मानपूर्वक सबैले हेर्ने चाहिँ वातावरण सिर्जना गर्नुपर्छ भन्ने नै लाग्यो र मिहिनेत गर्नुपर्छ। आफै नखटिकन कुनै पनि उपलब्धि हासिल गर्न सकिँदैन भन्ने लाग्थ्यो। कलाकारिता गरिरहँदाखेरि देशमा भूकम्प गयो र मैले त्यतिखेर म कलाकार धुर्मुस, हामीले कलाकार धुर्मुस सुन्तली भनेर सोचेनौँ। यो देशको जिम्मेवार नागरिक हो। देशलाई पीडा परेको बेलामा, नेपाली दाजुभाइ दिदीबहिनीलाई दुःख परेको बेलामा मैले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भन्ने लाग्यो र जिम्मेवार नागरिकको हिसाबमा हामी राहत र उद्धारमा खटियो। अमेरिकामा कार्यक्रम गर्ने सिलसिलामा पुगेका थियौँ। सम्पूर्ण कार्यक्रम सम्पन्न हुँदाखेरि हामीलाई राम्रो रकम पनि आउँथ्यो होला पारिश्रमिक स्वरूप। जस्तो गइयो त्यस्तै फर्कियो। जतिखेर हामी चाहिँ फर्केका थियौँ घरभित्रै पीडा थियो। 8 महिनाको चाहिँ दुधे छोरी चाहिँ टेन्टमा राखेर हामी राहत र उद्धारमा खटेका थियौँ, खटियौँ। सासु आमाको 6वटा करङ भाँचिएको थियो, घरभित्रै पीडा थियो, बाहिर निस्किने अवस्था थिएन, भूकम्पका पराकम्पनहरू गइरहेका थिए। हामी होइन निस्किनुपर्छ, मानवीय धर्म गर्नुपर्छ यो बेलामा भनेर हामी निस्क्यौँ बुढा र बुढी। राहत उद्धारमा खटियो। अस्थायी भए पनि विद्यालय बनायो सुरुका दिनमा। त्यस पछाडि एकीकृत बस्ती विकासको अवधारणा अन्तर्गत चाहिँ 4-4वटा बस्ती बने र म चाहिँ भूकम्प जाला बस्ती बनाउला, तराई डुब्ला बस्ती बनाउला, नेपाल एक दिवसीय मान्यता प्राप्त गर्ला, क्रिकेट रंगशाला त्यो पनि अन्तर्राष्ट्रिय मापदण्डको बनाउला भनेर हिँडेको पनि होइन। त्यो योजना ममा पनि थिएन। देशकाल परिस्थिति अनुसार अगाडि बढिरहँदाखेरिको अवस्था हो यो। मेरा समकक्षी सहकर्मीहरू जसरी कलाकारितामा लागिरहनु भएको छ, म पनि त त्यही कलाकार हो नि त। मलाई पनि त लोभ त छ नि त, म पनि दर्शकलाई चाहिँ राम्रा राम्रो सिर्जना पस्क्यौँ भन्ने छ नि त। तर अब म यो चिजमा चाहिँ होमिरहँदाखेरि मेरो चाहिँ पहिलेदेखिको सिद्धान्त के छ भने कुनै चिजमा हात नहाल्ने, बरु चुपै लाग्ने, जहाँ हात हालिन्छ त्यसलाई सम्पन्न गरेर छोड्ने। र हाम्रो हिसाबमा भन्नुहुन्छ भने हामीले एक हिसाबले त रङ्गशाला त बनाइसक्यौँ नि त। अहिले त हामी यो जुन कुरा गरिरहेका छौँ सुरुवाती दिनको कुरा त होइन नि त, यो जग बसाल्ने बेलाको कुरा होइन। आज त जग त सबै ठडिरहेछ नि त। यसलाई सम्पन्न गरिरहँदाखेरि यसले दिने गर्विलो चाहिँ आत्मसन्तुष्टि त भोलिका दिनमा त यो त कल्पनै गर्न सकिँदैन नि।
तपाईँले त असहयोग पनि भएको छ यहाँ, मलाई थाहा छ। सहयोग गरेनन्, साइलेन्ट पनि नबसेर असहयोग पनि भएको पनि मैले बुझेको छु, सुनेको छु। यसमा केही टिप्पणी गर्न चाहनुहुन्छ?
म यति भन्छु कि म कहिले विचलित पनि भइनँ। एक त आलोचनाहरू हुन्छन्, टिका टिप्पणी हुन्छन्, त्यो स्वाभाविक प्रक्रिया हो। र म चाहिँ कसरी हेर्छु भने यो विषयलाई चाहिँ हामीलाई आलोचना गरेर टिका टिप्पणी गरेर यहाँहरूलाई आत्मसन्तुष्टि मिल्छ भनेदेखि हामीलाई त केही पनि फरक परेन।
मैले छुट्याएँ, अन्तिममा एउटा प्रश्न छुट्याइरहेको रहेछु। अहिले अर्को एउटा आवाज पनि के उठिरहेको रहेछ भने यसमा दान खोज्ने, चन्दा खोज्ने भन्दाखेरि पनि लगानी खोज्नुहोस् र त्यसलाई प्रतिफल दिने खालको बनाउनुहोस् भन्ने खालको एउटा सुझाव रहेछ होइन। कतिजनाले त आइपिओ खोल्नुहोस् भनेर भनिरहनु भएको छ, त्यो खालको तपाईँलाई सुझाव दिइरहेछन्, यसमा टिप्पणी गर्नुहोस्।
हजुर, यो टिप्पणी भन्दा पनि अब यो आइपिओ सम्भव छैन, किनभने हामी गैर नाफामूलक संस्था हौँ। सार्वजनिक जग्गामा रङ्गशाला बनिरहेको छ र यो कुनै व्यापारिक प्रयोजनका लागि बनिरहेको चिज पनि होइन। यो एउटा 77वटालाई जिल्लालाई समेटेर चाहिँ एउटा सिङ्गो देश नेपालको प्रतिबिम्ब तयार पारिरहँदाखेरि एउटा खेलाडीले खेल खेलेर निर्धक्कका साथ बाँच्ने आधार बनोस् र अभिभावकले पनि आफ्नो सन्तान खेल खेल्छु भनेर घरबाट निस्किरहँदाखेरि खुसीका साथ त खेल्नुपर्छ बाबु भनेर चाहिँ बिदाई गरेर चाहिँ खेल्नका लागि प्रोत्साहन गर्ने एउटा आधार बनोस् भन्ने नै हो। आज जुन चिज प्राथमिकतामा पर्नुपर्ने हो, तपाईँ यसरी विचार गर्नुहोस् अथवा यसरी हामी मूल्याङ्कन गरौँ कि देशमा खेलाडीहरूले खेल खेलेर अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको चिनारी उच्च बनाउँदा, नेपालको शिर उच्च बनाइरहँदाखेरि त्यस क्षेत्र प्राथमिकतामा परिरहेको छैन। हाम्रै यो परियोजनाको बजेटलाई हेर्ने र युवा तथा खेलकुद मन्त्रालयको अथवा खेलकुदको बजेट हेर्ने भनेदेखि हाम्रै बढी होला र जहाँ देशलाई चिनाउने काम हुन्छ त्यसलाई प्राथमिकतामा नराखिरहेको अवस्थामा, जहाँ अभिभावकले आफ्नो सन्तान खेलेर चाहिँ भोलि के पाउँछ र भनिरहेको अवस्थामा एकचोटि चाहिँ सबैले सोचेर यसलाई सफल बनाउनतिर चाहिँ हामी लाग्यौँ भनेदेखि यसले ल्याउने रिजल्ट त एकदम सकारात्मक छ भन्ने एउटा कुरा हो। दोस्रो चिज के भन्दाखेरि हामी कुनै कमर्सियल हिसाबमा बनाएका थियौँ भनेदेखि यो मोडालिटी नै हुँदैन थियो होला, जनस्तर भन्ने शब्दै पनि आउँदैन थियो होला। जनताको रङ्गशाला बनाउने कोसिस हो हाम्रो, चाहना हो हाम्रो। त्यसैले यो एउटा मनले मात्र बन्ने भएको कारणले गर्दाखेरि हामीले त्यस्तो अवधारणा अन्तर्गत गर्न सकेनौँ र पछिका दिनमा 77वटै जिल्लाबाट खेलाडी छनौट गरेर यहीँ राखेर प्रशिक्षित गराएर राष्ट्रिय खेलाडी उत्पादन गर्ने चाहिँ यसको मास्टर प्लान पनि त्यसरी बनाएको छ। किनभने यहाँ 22वटा महत्त्वपूर्ण विधाका खेलहरू खेल्ने गरी चाहिँ एउटा मास्टर प्लान तयार भएको कारणले यसको अवधारणा चाहिँ त्यो हो।
धेरै धन्यवाद छ यहाँलाई। अब हाम्रो तर्फबाट, ठ्याक्कै मेरो तर्फबाट मैले अहिले यहाँ कुनै मैले तपाईँलाई गर्न सक्ने, परियोजनालाई गर्न सक्ने, व्यक्तिगत हिसाबले मैले दिन सक्ने केही रकम मैले दिएर मेरो योगदान पुग्छ जस्तो लाग्दैन। मेरो योगदान त्योभन्दा अलि बढी गर्न सक्छु भन्ने खालको पनि मलाई विश्वास छ। त्यस कारणले त्यस विषयमा हामी सहकार्यको लागि एउटा वातावरण निर्माण गर्दै अगाडि बढ्ने कुरा पनि यहाँलाई जानकारी गराउँ, ध्यान आकर्षण गराउँ। धेरै धन्यवाद छ यहाँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। म अन्त्यमा अब सबै सहयोगी मनहरूलाई पुनः धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। स्वदेशबाट विदेशबाट जोडिएर यो रङ्गशाला हाम्रो रङ्गशाला हो, हामीले बनाउने रङ्गशाला हो भन्ने अभिप्रायले आफ्नो कमाइको हिस्सा जोड्दै साहुको ऋण नतिरी नतिरी चाहिँ रङ्गशाला बन्नुपर्छ, यो राष्ट्रिय गौरवको परियोजना भनेर हामीलाई सहायता गर्नुभएको छ। सम्पूर्ण सहयोगी मनहरू हाम्रो लागि भगवान् हुन्छ। यसलाई अपनत्व ग्रहण गरिदिनुहोस्, अभियन्ता बनिदिनुहोस्। 77वटै जिल्लाबाट अभियान सञ्चालन गरेर चाहिँ आफ्नो कक्ष निर्माण गर्नका लागि चाहिँ अगाडि बढेको खण्डमा पनि यो हाम्रो रङ्गशाला हुन्छ र हामी हाम्रो सम्पत्ति ठडाइरहेका छैनौँ, एउटा देशको सम्पत्ति ठडिरहेको छ। देश बनाउनका लागि सबैको उत्तिकै दायित्व रहन्छ र एउटा समग्र एउटा राष्ट्रले गर्व गर्न लायकको एउटा संरचना ठडिरहँदाखेरि सबैको योगदान होस्, यही चाहना छ मेरो, यही कुरा भन्न चाहन्छु। सबैजनालाई एकचोटि चुले निम्तो पनि दिन चाहन्छु कि साइटमा आइदिनुहोस्, हेरिदिनुहोस्, यसको प्रगति हेरेर यहाँहरूलाई जे लाग्छ त्यही प्रतिक्रिया दिनुहोस्, यही भन्न चाहन्छु। धन्यवाद।
धुर्मुस सुन्तली फाउन्डेसनको अगुवाईमा नागरिक स्थलबाट बनिरहेको यो रङ्गशालामा सबैजनाले आफ्नो क्षेत्रबाट, आफ्नो तरिकाबाट र आफ्नो क्षमता अनुसार सहयोग गरौँ भन्ने अनुरोधसहित कार्यक्रममा दोस्रो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। हालको पोखरा महानगरपालिका वार्ड नम्बर 16मा 2047 सालमा सिँचाइको लागि भन्दै सरकारले 135 रोपनी जति जग्गा अधिग्रहण गर्दछ, तर अधिग्रहण गरेको 30 वर्ष बितिसक्यो, अहिलेसम्म नागरिकहरूले, जनताहरूले जग्गाको मुआवजा पाइएको छैन भन्दै आक्रोश व्यक्त गरेका छन्। मुद्दा मामिला पनि भयो। 2065 सालमा जनतालाई मुआवजा देऊ भनेर सर्वोच्च अदालतले सरकारलाई भन्यो, तर 12 वर्षसम्म जनताले मुआब्जा नपाएपछि केही दिन अगाडि मात्र जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय पोखरामा आक्रोशित जनताहरूले घेराउ गरेका छन्, कर्मचारीलाई भित्र छिर्न नदिइकन विरोध प्रदर्शन गरेका छन्। जनताहरूका केही प्रतिनिधिमूलक आवाज तपाईँ समक्ष पेश गर्न चाहन्छु, त्यसपछि सम्बन्धित कार्यालयका प्रमुखसँग जवाफ लिनु छ। यो सामग्री हेर्नुहोस्।
अब हामीले हाम्रो जग्गा उपभोग गर्छौँ। हाम्रो जग्गामा भएको गिटी, बालुवा, ढुङ्गा सब हामीले निकाल्छौँ। त्यहाँ भएका रुखहरू हामीले काट्छौँ। भर्खरै हामीलाई किरण आचार्य यस कार्यालयका हाकिमज्यूबाट फोन आएको थियो, म काठमाडौँ छु भन्नुभयो, उहाँ भाग्नुभयो। हामीलाई देखेर हामीले योभन्दा अगाडि फेसबुकमा सूचना प्रकाशित गरिसकेका थियौँ, त्यो सूचनालाई हेरेर उहाँ भाग्नुभयो। सिँचाइ तेरो पाराले, सिँचाइ तेरो पाराले, सिँचाइ तेरो पाराले।
किन दिइएको छैन? फैसला अनुसार किन कार्यान्वयन गरिएन?
30 वर्षसम्म जनतालाई मुआब्जा दिन किन रोकियो? सर्वोच्च अदालतले 12 वर्ष अगाडि नै मुआब्जा दिनु भनेर सरकारको नाममा आदेश जारी गर्दाखेरि पनि सरकारले किन दिएन? जनतालाई किन हेपेको? दर्शकवृन्द, हामीसँग हुनुहुन्छ जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय पोखराका कार्यालय प्रमुख किरण आचार्य। हाकिम साहब नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
तपाईँको कार्यालय बाहिर पोखरा 16का पीडित मानिसहरू धरनामा बसिरहेका छन्, विरोध प्रदर्शन गरिरहेका छन्, कर्मचारीलाई समेत भित्र पस्न नदिएर विरोध जनाएका छन्। तपाईँलाई ज्ञापन पत्र पनि दिएर छोडे। हामीले यही विषयमा रिपोर्टिङ गर्न खोजिरहेका छौँ। यो 47 सालको कुरा थियो र उनीहरू अदालतसम्म गए, अदालतले उनीहरूलाई न्याय दियो, तर उनीहरूले न्यायको अनुभूति गर्न पाएका छैनन्। 65 सालमा अदालतले फैसला गर्दछ, सर्वोच्च अदालतले मुआब्जा देऊ भनेर भन्छ, तर त्यो भनेको पनि 12 वर्ष बितिसक्दाखेरि पनि सरकारले अदालतलाई टेर्दैन, अदालतलाई समेत टेर्दैन। के विधि हेपेको सरकारले जनतालाई?
यसबारेमा अलिकति हामी विगतमा जानुपर्ने हुन्छ। 2042 सालमा यो पोखरा जलविद्युत सिँचाइ प्रणालीको चाहिँ निर्माण सुरु गरिएको थियो। सो निर्माण क्रममा चाहिँ विभिन्न जग्गाहरू चाहिँ अधिग्रहण गरिएका थिए। त्यो मध्ये अहिले हजुरले भने जस्तो त्यस क्षेत्रका जनताको पनि जग्गा चाहिँ अधिग्रहण भएको देखिन्छ। अब तर बुझ्दाखेरि के देखिन्छ भने तपाईँको 46 सालमा यो प्रारम्भिक सूचना निस्केको छ जग्गा अधिग्रहण गर्ने भनेर, र उहाँहरूको जग्गा दर्ता भएको छ 47 साल 7 महिनामा चाहिँ वरपर उहाँहरूको जग्गा दर्ता भएको देखिन्छ भने, र 47 साल 9 महिनामा चाहिँ प्रति रोपनी 25,000को दरले जग्गाको रेट चाहिँ निर्धारण गरेको पाइन्छ। यो जग्गाको प्रारम्भिक कारबाही सुरु गर्नुभन्दा लगभग एक वर्षदेखि अगाडि नै चाहिँ सरकारले चाहिँ त्यो आयोजनाको लागि जग्गाको चाहिँ सीमाङ्कन गर्ने, नापजाँच गर्ने, सूचना निकाल्ने कार्यहरू सुरु गर्छ र त्यो गर्दाखेरि चाहिँ यी जग्गाहरू चाहिँ ती दर्ता नभएको देखिन्छ त्यो समयमा। र पछि यो जग्गा दर्ता भइसकेपछि अब निवेदकहरूले कार्यालयमा चाहिँ हामीले जग्गा चाहिँ को अधिग्रहण भए पश्चातको चाहिँ हामीले मुआब्जा रकम नपाएको भनेर कार्यालयमा
तपाईँले सिधै भन्न खोज्नु भएको चाहिँ त्यो दर्ता दूषित दर्ता हो कि भन्ने हो, त्यता सङ्केत गर्न खोज्नु भएको हो?
त्यसतर्फ पनि कार्यालयले चाहिँ अब अनुसन्धान गर्न चाहिँ
तपाईँले यो जे खालको जवाफ दिइरहनु भएको छ हाकिम साहब, यो विषयमा त अदालतमा, सम्मानित अदालतमा बहस गरे होलान्, सरकारी पक्षका वकिल साहबहरूले, विद्वानहरूले त्यो बेलामा बहस गर्नुभयो होला, सर्वोच्च अदालतमा बहस भयो होलान्, अनि अदालतले ठहर गरिसकेको विषयमा यो होइन कि भनेर भन्ने चाहिँ तपाईँको
यसमा यस्तो छ। फेरि अदालतले के गरेको छ भने मुआब्जा उहाँले प्राप्त नगरेको हुनाले यथाशीघ्र मुआब्जा दिनु भन्ने बारे मात्रै बोलेको छ, जग्गा के हो भन्ने बारेमा अदालत बोलेको छैन। यस कुरामा चाहिँ हामी क्लियर हुनु पऱ्यो।
जस्तो त्यो कुरामा त बोल्न जरुरी नभएर नबोलेको होला, जरुरी थियो भने त अदालत बोल्थ्यो होला। मुआब्जा देऊ भनिसके पछाडि त त्यो जग्गा गलत थियो, दूषित दर्ता थियो भने त मुआब्जा देऊ भनेर अदालतले भन्थेन होला नि त। सामान्य बुझाइ क्या
होइन, यसमा त उहाँहरू प्रत्यर्थीहरू जो जानुभयो उहाँहरूले चाहिँ हामीले मुआब्जा नपाएको भनेर जानुभयो भनेपछि यो मुआब्जा दिने र नदिने बिचमा मात्रै चाहिँ यो अदालतले चाहिँ निर्णय गरेको देखिन्छ कि। र यो दिने नै अब सरकारले चाहिँ जसो जब अब मुआब्जा दिनु भनेर चाहिँ अदालतले निर्णय गरिसकेपछि, आदेश दिइसकेपछि अब हाम्रो पहिलो काम के हो भने जग्गा चाहिँ दूषित हो कि होइन भनेर केलाउने काम पहिलो काम हो। जग्गा दूषित हो भने त्यसको आफ्नो प्रक्रियाहरू हुन्छ।
सर। हो, यही कामलाई 30 वर्ष भयो सर, 30 वर्ष भयो, मान्छेहरू मरेर गयो होलान्, कतिपय मान्छेहरू मरेर गयो होलान्। मान्छेले न्याय कहिले पाउने त सर? मान्छे मरेपछि न्याय पाउने।
यसमा पनि के छ भने 30 वर्ष भनिरहँदा उहाँहरू चाहिँ यो अफिसमा ठ्याक्कै आएर तपाईँको निवेदन दर्ता गरेको चाहिँ 2075 सालको लास्टतिर म आइसकेपछि मात्रै उहाँले बल्ल आएर चाहिँ निवेदन दर्ता गर्नुभएको छ। 30 वर्ष त उहाँहरू हराउनु भएको छ, कार्यालय हराएको होइन। उहाँहरू आइसकेपछि बरु कार्यालयले चाहिँ एकदम एक्सन रूपमा चाहिँ काम गरेको छ, जुन कामहरू चाहिँ मैले अब
तपाईँ हुन त अब अहिले यो पोजिसनमा हुनुहुन्छ, अहिले यो कुर्सीमा भएको भएर तपाईँको कुर्सीलाई प्रश्न गर्ने कुरा हो, पर्सनल्ली तपाईँलाई प्रश्न गर्ने कुरा भएन। तपाईँ यो कार्यालयमा आएको पनि धेरै भएको छैन, धेरै समय रहन पनि रहनुहुन्न होला सम्भवतः। त्यस कारणले गर्दाखेरि यो सरकारले मुआब्जा दिनुपर्ने विषय होइन भने सरकारले नै पहिल्यै क्लियर गर्नुपर्ने थियो, हो भने पनि दिनुपर्ने थियो, अथवा होइन भने के कति कारणले हो भन्ने कुरा जस्टिफाई गर्नुपर्ने थियो। यी प्रक्रियामा त सरकार नै हरायो नि सर।
होइन, यसमा कस्तो हुन्छ भने नि, 65 सालमा जब यो सर्वोच्चले दिनु भन्यो त्यसपछिको चाहिँ उहाँहरूको एक्टिभिटी पीडितहरूले चाहिँ कार्यालयमा आएर यो हाम्रो चाहिँ यस्तो भयो, हामीलाई चाहिँ यो जानकारी गराउनुहोस् अथवा यो रकम हामीलाई चाहिँ बुझ्नु पऱ्यो, यो बारेमा चाहिँ हामी अब कसरी कदमहरू चाल्छौँ भन्ने किसिमको चाहिँ कुनै पनि एक्टिभिटीहरू मैले चाहिँ देखिनँ। इभन तपाईँको सर्वोच्चले गरेको फैसलाको कपी पनि म आएपछि मैले लिएर आएँ, उहाँले मलाई बुझाउन सक्नु भएन, उहाँहरूसँग थिएन। त्यो पुनरावेदन अदालतले गरेको फैसलाको ओरिजिनल कपीहरू पनि गएर सोध्नुहोस्। मैले चाहिँ यहाँ आएर उहाँले जब म आइसकेपछि उहाँले मलाई निवेदन दिनुभयो, त्यो निवेदनमा कतै पनि चाहिँ हामीले चाहिँ यो डेटमा चाहिँ यहाँ निवेदन दिएका छौँ, यो डेटमा यहाँ निवेदन दिएका छौँ, यो विगत 30 वर्षमा हामीले चाहिँ यसरी गरेका छौँ भनेर मलाई चाहिँ त्यो खुलाउनु भएको छैन। र
सर तपाईँ आएको कति समय भयो, यो कुर्सीमा बसेको कति समय भयो?
अब 1.5 वर्ष जति भयो।
1.5 वर्ष भयो। जेनरली चाहिँ त्यो बेलामा केही मान्छेहरूले चाहिँ मुआब्जा पाएका हुन् 25,000को दरले भन्ने खालको पनि बुझाइ छ, केही मान्छेहरूले पाएका हुन्, टाठाबाठाले पाए भन्ने खालको लेखाइ छ। ती को कोले पाए भन्ने सम्मको डाटा सरकारी अफिसहरूसँग छैन। यदि पाएका हुन् भने ती को कोले पाए, को कोले पाए र को कोले पाएनन्। यदि को कोले पाए, त्यो पायो भने पनि त्यो पैसा फिर्ता ल्याउनु पऱ्यो। अब त त्यो यदि जग्गा दूषित छ भने त उनीहरूले मुआब्जा पाएका हुन् भने त त्यो पनि फिर्ता ल्याउनु पऱ्यो। तर त्यसको कागज कार्यालयहरूसँगै छैन, यो कार्यालय होइन, सम्बन्धित जो कार्यालयमा हुनुपर्ने उनीहरूसँग नै कागज छैन भनेपछि अब यति धेरै कसरत किन गर्ने सर? त्यो जग्गा दूषित हो भनेर कसरी प्रमाणित गर्न सक्नुहुन्छ? के को आधारमा भन्ने भनेर मात्रै भएन, सर्वोच्चले भनिसकेको छ मुआब्जा देऊ भनेर। अब यो त मान्छेलाई अड्काउने जस्तो भएन र सर।
अब यसमा यो निवेदनहरू आइसकेपछि कार्यालयले आफ्नो प्रक्रिया चाहिँ पुरै गर्नुपर्ने हुन्छ। हजुरले अब देख्नु भएको छ होइन, सर्वोच्चकै फैसला अनुसार जाँदाखेरि पनि विभिन्न समस्याहरू परेका छन्। अब भर्खरै ललिता निवास काण्ड पनि यही मध्येको एक नै हो। त्यही भएर कार्यालयले आफ्नो हिसाबले स्टडी गर्छ, हेर्नुहोस्, अब प्राप्त कागजातको आधारमा गर्छ र गर्नु पनि पर्छ भन्छु म। अब सरकारी कार्यालयको अब यो डकुमेन्ट अभिलेख राख्ने कार्यक्रम अलिकति कमजोर त हुन्छ नै, अब अलिकति केही, तर अब हुँदै नबनी भन्नेतर्फ पनि हामी नजाउँ। र यो अब तपाईँलाई अघि मैले भनिसकेँ, पोखरा जलोपयोग सिँचाइ प्रणालीले यसलाई चाहिँ यो इम्प्लिमेन्टेसन गरिसकेपछि त्यहाँ जिल्ला सिँचाइ कार्यालय बस्यो। जिल्ला सिँचाइ कार्यालयपछि त्यो फेरि स्याङ्जामा गएर चाहिँ कास्की र चाहिँ स्याङ्जा हेर्ने गरेर छुट्टै अफिस बसेको छ। त्यो अफिस बसिसकेपछि 72मा मात्रै आएर यो अफिसको स्थापना भएको छ। यो अफिसको स्थापना भइसकेपछि आजसम्म अवस्था मैले पनि आएर हेरेँ, यी डकुमेन्टहरू चाहिँ हस्तान्तरण भएर यो कार्यालयलाई चाहिँ आएको देखिँदैन। भनिसकेपछि अब अझै हामीले थप गृह कार्य गर्नु पनि जरुरी देखियो।
भनेको चाहिँ अदालतको अपहेलना होइन, अदालतलाई नटेरेको होइन, कानुनी हिसाबले के हो सर?
जग्गा प्रशासनमा चाहिँ अलिकति कुराहरू अलिक फरक हुन्छ। अदालतले निर्णय गरे तापनि अब त्यो पीडितहरू चाहिँ कार्यालयमा आएर आफ्नो माग चाहिँ गर्ने पनि हुन्छ। हेर्नुहोस्, अटो चाहिँ यो हुँदैन, किनभने कार्यालयले पनि त्यो भनिएको छ नि त, कतिले बुझाएको छ कतिले बुझाएको छैन भनेर पनि खुलिएको छ। त्यो चिजहरू पनि केलाउनु त पऱ्यो कार्यालयले होइन, लथालिङ्ग हिसाबले कार्यालयले डिसिसन गर्न त पाउँदैन। तर अहिले के छ भने अब जब हामीले गृह कार्य किन भनिरहेको छौँ भने अब यो जिम्मेवारी, यो प्रोजेक्टको जिम्मेवारी यस कार्यालयको अन्डरमा आयो, प्रोजेक्ट त आयो, तर सँगसँगै के छ भने हाम्रो चाहिँ ती कागजपत्रहरू यहाँ चाहिँ आइपुगेको छैन। अब हाम्रो कार्यालयले के गरेको छ भने चिठी स्याङ्जाले हामी चिठी लेखेका सकेका छौँ। यो सम्बन्धमा कति पनि जति जानकारी छ हामीलाई चाहिँ उपलब्ध गराउनु होला भनेर हामीले स्याङ्जा चिठी लेखेका छौँ। अब त्यहाँ छ भने त्यहाँ छ, त्यहाँ छैन भने पोखरा जलवायु कार्यालयमा हामी गएर चाहिँ डकुमेन्ट कलेक्सन गर्ने हो र गरिसकेपछि मात्रै हामी चाहिँ अनि अघिल्लो स्टेपहरूमा।
सर तपाईँको उमेरसम्ममा यो टुङ्गिन्छ होला, तपाईँको जीवन रहिन्जेलसम्ममा यो टुङ्गिन्छ होला?
अब म आइसकेपछि 1.5 वर्षमा यत्रो प्रक्रिया भयो। एकचोटि केन्द्रीय मन्त्रालयसम्म घुमेर चाहिँ प्रदेशले नै निर्णय गर्ने भनेर चाहिँ चिठी आइसकेको अवस्थामा एउटा कठिन फेज चाहिँ यसले स्टार्ट चाहिँ गरिसकेको छ। अब मात्र सोधेको धेरै एकदम सिम्पल कुराहरू चाहिँ सोधेको छ। यी चिजहरू हामीले कागजपत्र चाहिँ प्राप्त गऱ्यौँ भने मजाले चाहिँ सजिलै यी चिजहरू हामीले लेखेर चाहिँ हामीले फरवर्ड गर्न सक्छौँ। किनभने हामीले फरवर्ड गर्ने हो, हाम्रो चाहिँ कार्यालय डिसिसन मेकिङ गर्ने कार्यालय चाहिँ होइन, तर फरवर्ड चाहिँ गर्न सक्छौँ हामी। मेरो माथिल्लो निकाय भौतिक पूर्वाधार विकास मन्त्रालयले जानकारी गराइसकेको छु। उहाँहरूबाट प्राप्त निर्देशनअनुसार चाहिँ म अगाडि बढ्ने हो यो बारेमा चाहिँ।
गण्डकी छड्के आजको लागि यति नै। अब हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।